यो जतिवटा फोटो क्लिक गरौँ भने पनि, गऱ्यो भने पनि अझै पुगेन अझै पुगेन जस्तो लाग्छ क्या, भनेको फोटो खिचिरहेको जस्तो। म बेला बेलामा चिप्ली पनि रहेको छु हल्का हल्का। अब चाहिँ छान्नामा पुगेको कि, यो माथिल्लो छान्नामा। यो घरलाई हेर्दै म चिप्लिँदै तपाईँहरूलाई घर देखाउँदै लाग्छु। घर पनि क्या बबाल क्या। हामी यहाँ जान्छौँ एकछिनमा।
जार त के अरे यस्तो अनि भित्र पस्ने
कहाँ छ र अब त्यस्तो कुनै छैन। अब अहिले त जारतै लागेन भने।
जार चाहिँ लागेन भने बाजे आमामा
हजुर, अहिले कति वर्षको हुनुभयो?
म अहिले 60 वर्ष पुगेँ।
60 पुग्नुभयो। अनि यहाँ चाहिँ कति वर्ष जति जात्रामा आउनुभयो होला अहिलेसम्म?
अहिलेसम्मलाई हामी त आयौँला लगभग 10-15 वर्ष।
बढी
अझ
10-15 वर्ष
बढी हो, बढी हो अझ।
बढी आयौँ।
हो र? ए
अब अहिले जाँड त के लाग्छ र, यो यस्तो गएर जाँड त लाग्छ र। देउडा खेल्ने, काँचा खेल्ने, ठौरा ठौरा बाजा गानो पाँच छ ठौरा आउँछ।
खेल्ने बाजा गाजा आउने ए बेला बाजाले कहाँ हेर्नु फेर्ने कमाइ हुन्थ्यो।
त हेर्ने फेर्ने हुन्थेन टाङ्ने।
हिजो साँझ हामी यही घरमा बास बस्यौँ। साँझ राति पुगेर यहाँ जीवन दाई हुनुहुन्छ। दाईको हिजो बर्थडे थियो।
हेलो,
दाई कस्तो फिल हुँदैछ?
एकदमै रमाइलो फिल भइरहेछ है।
हजुर त हामीभन्दा धेरै दिन अगाडि आएर बसिराख्नु भएको थियो।
त्यो सहरको त्यो कोलाहल, त्यो जो त्यो नोइजहरू एकदम त्योदेखि टाढा, एकदम शान्त, नितान्त नेचुरल प्राकृतिक अवस्थामै आएको जस्तो फिल भइरहेछ होइन।
यस मकैको सुली, मकै राखेको यो चाहिँ। अनि यो गोठ होला सायद। अनि पारीतिर पनि घरहरू देखिन्छ। अनि यहाँ घरहरू छ, यतातिर पनि घरहरू छ। नौमुले दाई हो।
त तपाईँ कालो ज्याकेट लाउने अलि उता जानु। ल ल, तपाईँहरू कहाँ जानु लाग्यो? ए ल, धन्यवाद। तपाईँहरूको फोटो छ है मसँग। यो माथिल्लो छान्नाको बिचमा कस्तो हिउँ होइन, अनि यहाँको जनजीवन चाहिँ कस्तो कष्टकर छ क्या, हेर्नु न। अनि यो घर चाहिँ मलाई अघिल्लोचोटि आउँदा नि बबाल लाग्थ्यो। एउटा फोटो पनि खिच्छु। कति बजे थियो?
अघि
तपाईँले थाहा पाउँदा?
4 बजी हो हाम्रो घरले उहिले रेडियोले।
ए रेडियोले? ए अहिले अब 4 बढी भयो होला।
कति बजे छ अहिले?
हजुरहरू कस्तो राम्रो ठाउँमा बस्या के?
किन राम्रो भयो?
के
हिउँ के राम्रो नि, बाहिर जान दिएनै, बाटो गर्न दिएनै।
हो र? कामहरू गर्न गाह्रो भयो होला है।
काम
ए ल, अहिले भेट्छौँ हामी है। ल, अनि तपाईँहरू अलि पहिला उमेर तपाईँहरू युवाहरू हामी जस्तो हुँदाखेरि यहाँ धेरै हिउँ पर्थ्यो होला होइन?
पर्थ्यो पर्थ्यो,
अनि पछि पछि यो हिउँहरू कम हुँदै गयो,
कम हुँदै गयो, अहिले भने बढी बढ्यो।
अहिले चाहिँ बढी पर्यो। ए नाम भनिदेऊ त, भन।
कृष्ण।
त्यसमा हो? ए कतिमा पढ्छौ तिमी?
एकमा।
1? ए 1मा? ए ओके। ल, कहाँ पढ्छौ? स्कुल कहाँ छ तिम्रो? उता जानुपर्छ? हिउँमा रमाइलो गर्यौ? तिम्रो बाहिर त कस्तो बवाल हिउँ पर्यो। तिमी खेल्यौ हिउँमा? हँ?
खेल्यौ? को को खेलेको थियौ? अँ, सबै खेलेको थियो? ए ल, आफ्नो ख्याल गर है। ल बाई बाई गर त खै। ल भ्लगमा फुटेज राख्न भनेर।
हो त मिल्छ होला होइन। बाइकलाई चिसो हुन्छ भने तातो पानी हालेको के? जुत्ता हिउँले कस्तो राम्रो भएको थियो, फेरि उस्तो भइदियो।
त कहाँ पुग्छ त अनि 60-70 रुपियाँको खाजा तेल पुग्छ त? पुग्दैन नि।
तपाईँलाई सन्चो छैन क्या आमा?
नै मलाई केही सन्चो हुनु केही छैन घाउ।
के भएको छ हजुरलाई?
हजुर,
हजुरलाई के भएको छ?
मलाई के आउनु त्यसै न
अँ ए
केही नखा उडी हुँदै उडिरहन्छ पलाएर उडिरहने, जेन नगर्नु पाउने उडिरहने।
आफ्नो ख्याल गर्नु होला।
अँ।
ठ्याक्कै हामी यो ठाउँमा पुग्यौँ। दाइ कस्तो फिल हुँदैछ?
एकदम रमाइलो फिल भइरहेछ।
पानी पर्यो है।
पानी पऱ्यो, चिसो पनि अलिअलि हानिरहेछ खुट्टा खुट्टामा, ए हातको औँलाको उसमा उसमा।
हो, हामी यहाँ एकछिन होल्ड हुन्छौँ, खाजाहरू खान्छौँ। हाई हाई गर्दै त खै सबैले हात माथि उठा त। हाई, ल सबले हात मात्रै माथि गरिदियो। दाइ पनि यता अलि यता आउनु त। ल ल सबैले हाई हात हल्लाऊ। बारेमा के लेखेको थिएँ, त्यसपछि चाहिँ त्यही कुरालाई म लिएर ब्लड ब्याङ्कमा जोड्छु भन्दै थिएँ। निरा होइन दिदी, तपाईँले चाहिँ डोको किन नल्याएको दिजु? ए
फेरि ऊ भन्ला फेरि ऊ गर्ने होला।
म त हजुरको सबै फोटोहरू खिचेर लिने हो।
आमालाई केही थाहा पनि नभन्ने, फोटो मात्रै खिच्ने मात्रै।
के खानुहुन्छ? यहाँ हेरिदिनु त एकचोटि।
म हेर्दैन।
अघिल्लोचोटिको हजुरको फोटो ल्याएर देखाइदिन्छु मैले।
नदेखाए पनि हुन्छ,
त्यसो भए देखाउन्न, यो पनि खिचिराख्छु।
देखाउने होइन क्या, लाज हुन्छ।
लाज हुन्न नि?
किन हुन्न?
कसरी किन लाज हुन्छ मलाई भनिदिनु त, भन्नु छिटो।